हाम्रो घरमा झगडा पऱ्यो भएर हाम्रो बाहिर बाहिरै हुन्छ के अरे।
बाहिर बाहिरै हुन्छ।
घरमा भित्र छिर्न दिँदैन होइन, कथाले पनि नमाग्ने हो कि क्या हो, घरभित्र राख्दै राख्दैन हामीलाई आँगनमा भयो भने चट्ट आउँछ, ट्याकटुक एकछिन झगडा हुन्छ, फेरि बाहिर बाहिरै हुने।
यो चाहिँ सानो कुकुर भयो, अब भोटे कुकुर है।
अब भोटे कुकुर आयो। अर्को अर्को कहाँ ए मुटुमै भयो, मुटुमै लोसार होइन
यहाँ दुख्यो, यहाँ दुख्यो। अनि हर्केहवल्दारकै दिन सेड्युल जुर्यो भने पनि खम्बे दाइले चाहिँ बिहान कि बेलुका साँझमा पारिदिएर मिलाइदिनुहुन्छ।
मिलाएर मिलाइदिनु हुन्छ। त्यो कति कतिको होला
त्यो चाहिँ समग्रमा के हो भने अब उपरवालाले यहाँ के लेखिदिएको छ, मिल्नु छ भने मिलिहाल्छ, छुट्नु छ भने जति जे गरे पनि छुट्छ क्या।
अनि जे जे गर्दा पनि छुटिहाल्छ अरे।
छैन त्यो अनुहार हेरेर तर्सिनुहुन्छ किचकन्डीको त्यो चाहिँ।
मेरो पनि त्यही नै, उहाँले जे भन्नुभयो त्यही हो। उहाँहरू चाहिँ एकदम मिलेर होइन त्यो बच्चाको भविष्य पनि राम्रो हुन्थ्यो, उहाँहरूको पनि राम्रो जोडी जमेको थियो।
नमस्कार, मेरो नाम चाहिँ सुशीला निरौला बिमली, अनि हर्केहवल्दारमा चाहिँ सिन्की सिन्की खाँदैन
नमस्कार, म चाहिँ राजेन्द्र गिरी, हर्केहवल्दारको गुन्द्रुक साँधेर गुन्द्रुके हो।
नाम सुन्दैखेरि नै एकदमै अचम्म लाग्दछ तपाईँहरूको होइन, कसरी बस्न गयो यो जोडीको नाम चाहिँ? एकजनाको गुन्द्रुक साँधेर गुन्द्रुके, एकजनाको सिन्की चाहिँ
सिन्की खाँदेर।
कसले राख्यो यो नाम?
भनौँ न त।
यो चाहिँ राखिदिन चाहिँ अब हाम्रो डिरेक्टर, अब स्क्रिप्ट राइटर जुन शिव शर्मा हुनुहुन्थ्यो, अनि उहाँले नै यो चाहिँ सिन्की खाँदेर चाहिँ उहाँलाई राख्नुभयो। म गुन्द्रुके, उहाँ सिन्की खाँदेर भनेर चाहिँ हामी दुईजना जोडी चाहिँ उहाँले बनाइदिनु
शिव सरले नाम जुराएर हामीलाई चाहिँ वृक्षारोपण गरिदिनु भयो।
गरिदिनु भयो।
शिव सरले वृक्षारोपण गरिदिनु भयो। अहिले चाहिँ अनि यो जोडी लास्टमा आएर एउटा प्रेम जोडीको रूपमा चाहिँ सिरियलमा स्थापित भयो।
हजुर,
प्रेम जोडी भनौँ कि चोर जोडी भनौँ कि भोकमरी जोडी भनौँ, अब यो त्यस्तै छ।
भोकमारी जोडी भनेर त नभनिहाल, किनभने तपाईँहरूले ठगेर लुटेर चोरेर पनि खाइरहनु भएको छ, पेट पालिरहनु भएको छ होइन।
नभन्नु,
अनि अचम्म लाग्छ होला है, कसैले बाटोमा हिँड्दाखेरि ओहो गुन्द्रुके हो सिन्की भन्दाखेरि कसैले तरकारीको नाम लिएर बोलाउँदाखेरि अचम्म लाग्दैन?
अह लाग्दैन, मेरो त थरे निरौला, सानैदेखि स्कुलमा घिरौला घिरौला भनिराख्थेँ, त्यस्तो केही फरकै पर्दैन उहाँलाई।
मलाई त एकदम खुसी लाग्छ। हो गुन्द्रुके भाइ, गुन्द्रुके साथी, अब गुन्द्रुके दाई भनेर बोलाउँदाखेरि एकदम गर्व लाग्छ एकदमै।
गुन्द्रुके श्रीमान मिनाले
तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ प्रायः घरमा उहाँलाई?
घरमा त
अब खाना पकाउनु पर्छ होइन, अब गुन्द्रुक कहिले काहीँ तरकारी पकाउनु भयो भने गुन्द्रुकको नाम लिँदाखेरि चाहिँ ए गुन्द्रुके बुढो भन्नुहुन्छ, यो गुन्द्रुके तरकारी भन्नुहुन्छ कि
गुन्स मात्र भन्छु म, ओन्ली गुन्स,
गुन्स भन्नु त कसरी भन्नुहुन्छ?
गुन्स करी खाना हो।
तपाईँ के भन्नुहुन्छ?
म चाहिँ सिन्की धेरै बढी जानिनँ होस् है भन्दाखेरि मैले ठाउँको ठाउँ ठिक पार्न पर्यो नि भन्छु।
सिन्की भनेको पनि वास्तवमा गुन्द्रुक नै होइन र?
हो,
गुन्द्रुकभन्दा अझ अमिलो त्यो मुलालाई चाहिँ एकदमै भोक्ला जस्तो भयो
खाँदेर होइन त्यो घ्याम्पोभित्र हालेर त्यसलाई घाममा सेकाएर अनि पछि निकालेर अनि गुन्द्रीमा सुकाएर अनि मजाले खाइन्छ त्यसलाई चाहिँ।
हालेर निकालेर सुकाएर बनाउने बनाएपछि यति दामी हुन्छ नि,
अचार बनाए पनि भयो, तरकारी झोलवाला बनाउँदा नि छिटो मिठो, त्यति सजिलो सिन्की।
बनाए नि भयो। अनि तितराको रूपमा झोलामा हालेर अनि सुटिङहरूमा यसो घाँस घुसा र नदेख्नेहरू फेरि सबैलाई बाँड्नुपर्छ, लुकी लुकी खाए नि भयो।
उहाँले झोलामा बोकेर पनि हिँड्नुहुन्छ कहिले काहीँ, अनि बाँडिदिनुहुन्छ फेरि अमलाहरू यस्तो ल्याउनु भएको एक दुई मलाई त दिनुभएको थियो नि तपाईँले, त्यही होइन सिन्की नै होइन त्यो, यस्तो ढुसी पराएर रहेछ कि
हजुर हो, त्यही भएर दिएको।
घरमा झगडा चाहिँ कतिको पर्छ?
पर्छ।
कस्तो घर घर भने
हाम्रो घरमा झगडा पऱ्यो भएर हाम्रो बाहिर बाहिरै हुन्छ के अरे।
बाहिर बाहिरै हुन्छ।
घरमा भित्र छिर्न दिँदैन होइन, कथाले पनि नमाग्ने हो कि क्या हो, घरभित्र राख्दै राख्दैन हामीलाई आँगनमा भयो भने चट्ट आउँछ, ट्याकटुक एकछिन झगडा हुन्छ, फेरि बाहिर बाहिरै हुने। भेटघाट भयो भने बुढी पारी म वारी हुन्छ,
वारी नभए त भिडभाडमा
फेरि झगडा हुन्छ भनेर हर्केहवल्दारमा त्यसरी रमाइलो
भनेपछि
भिडभाडमा।
चलिरहेछ।
अहिलेसम्म बुढाबुढीको भित्रको सिन चाहिँ परेको छैन।
अनि पहिले पहिले शिव सर हुँदाखेरि त एकदम भित्रको बेड सिन पनि परेको थियो एक दिन त है,
भित्री गरेको थियो अनि सुकुलमा राखेर होइन
बेड सिन पनि थियो। शिव सर गएपछि बाहिर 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 छ, तर नि I not mind, जे होस् रोल पाइएको छ, त्यही हो ठुलो कुरा।
या एकदम
एकदमै रमाइलो कुरा गर्नुभयो होइन। कथाले मागेसम्म त अब राइटरले र डाइरेक्टरले गर्ने कुरा हो त्यो चाहिँ होइन, अब कसरी कथा गएको छ भन्ने कुरा पनि हुन्छ। अब यो कुरा एकदम रमाइलो मात्रै थियो। अनि कस्तो भएको छ माहौल अहिले, सुटिङको माहौल जसरी सुटिङ गरिरहनु भएको छ होइन, अब कति भाग पुग्यो अहिले हाम्रो यो?
572 भएको
72 73 भाग।
आज 573 भागको सुटिङमा चाहिँ हामी कुरा गर्दैछौँ होइन।
सुटिङ भइरहेछ आज हर्केहवल्दार।
यहाँसम्म आउँदाखेरि एउटा हर्केहवल्दार तपाईँले खेल्दाखेरि बिर्सिनै नसक्ने कुरा के छ?
हर्केहवल्दार खेल्दा बिर्सिनै नसकिने कुरा त्यो प्रकाश सरको लास्ट भाग थियो यो हर्केहवल्दारको सुटिङ। उहाँ सीताटाटी कहाँ भएकै भाइ त्यहाँ भएको थियो। अनि त्यतिखेर कुकुरको भाग थियो, कुकुर कराउँदै, कुकुर तिहारमा कुकुर कराउँदै भात चाहिँ कुकुरलाई दिएको भात आफूले खाने थियो।
यता कलङ्कीमाथि
त्यो चाहिँ हर्केहवल्दारको भागभरिकै सबैभन्दा बढी भ्युज गएको भाग भनेर भन्नुहुन्छ सबैले। अनि जहाँ पनि त्यही कुरा गर्नुहुन्छ, त्यो बिर्सिनै नसकिने भाग चाहिँ त्यही हो, प्रकाश सुवेदी सरको लास्ट डाइरेक्सन गर्नुभएको लास्ट भाग।
त्यो धेरै भ्यू गएको हुनाले बिर्सिन नसक्नु भएको थियो
बिर्सन
होइन, जहाँ गयो नि त्यो कुकुर नै भन्छन् क्या।
उहाँको उहाँखेरि अब
तपाईँलाई। तपाईँसँग त्यो अब अद्भुत कला पनि छ भन्ने हामीले सुनेका थियौँ होइन। त्यतिखेर तपाईँले कुकुरकै आवाज निकाल्नु भएको थियो,
अब कुकुर्नेको आवाज निकालेको थिएँ, जहाँ गयो नि त्यही एउटा कराउन आउँछ, त्यही जहाँ गयो त्यही निकाल्ने।
कुकुरको चाहिँ होइन, कुकुर्नेको चाहिँ निकाल्नुहुन्छ।
एकचोटि सुनौँ न हामी।
यो चाहिँ सानो कुकुर भयो, अब भोटे कुकुर है।
अब भोटे कुकुर आयो। देख्नुभयो यहाँ तिन चारवटा यो पुत्तार लाग्लो हेर्नु। ल ल ल ल ल ल
ल एकदमै डिस्टर्ब। तपाईँले त यसरी चोकमा बसेर कराउनु भयो भने त चोकको कुकुर त सबै आउने रहेछ त।
सबै आउने हजुर, कुकुरै नचाहिने क्या, उहाँ पुगे पुग्यो हजुर
यसलाई माया गर्छ, खानिदिन्छ त।
ल ल
एकदमै राम्रो। तपाईँले बोलाउने बित्तिकै यहाँ भएका चार पाँचवटा कुकुरहरू पनि आइहाल्यो। तपाईँसँग भएको
यो हर्केहवल्दारका कलाकारहरू
कलाकार।
कलाकारहरू एकदम तपाईँको क्षमताको हामी एकदमै उच्च कदर गर्छौँ।
धेरै राम्रो।
कहिलेकाहीँ घरमा आउँदाखेरि बुढो ढिलो आउँदाखेरि चाहिँ यसरी तर्साउने गर्नुभएको छैन।
छैन, त्यो अनुहार हेरेर तर्सिनुहुन्छ किचकन्डी गर्दैछ।
अनि गिरीश सर, तपाईँलाई सोध्न चाहेँ मैले होइन, तपाईँ हर्केहवल्दार भन्दा बाहेक पनि एकदमै व्यस्त पनि हुनुहुन्छ र तपाईँ त अब स्टेजमा पनि एकदमै व्यस्त, म्युजिकमा पनि व्यस्त हुनुहुन्छ, सुशीलाजी पनि व्यस्त हुनुहुन्छ पछिल्लो समय होइन। अनि कसरी टाइम म्यानेज गर्नुहुन्छ यहाँनिर चाहिँ?
अब टाइम चाहिँ कसरी म्यानेज गर्छौँ सर? अब हाम्रो हर्केहवल्दारको चाहिँ अब यो बार भन्ने चाहिँ हुन्छ एउटा बुधबार कि मङ्गलबार, अनि मङ्गलबार बुधबारमा चाहिँ हाम्रो एक दिन सुटिङ हुन्छ। अनि त्यसपछि त अब कहिले प्रोग्रामहरू, अब कुनै बेला म्युजिक भिडियोहरू चाहिँ अब यसरी म्यानेज गरिरहेको छु। प्रोग्राम पनि एउटा सिजन हुन्छ, अब दसैँ, तिहार, छठ, अब नयाँ वर्ष होइन, अब लोसार होइन,
अनि हर्के हल्दारकै दिन सेड्युल जुर्यो भने पनि खम्बे दाईले चाहिँ बिहान कि बेलुका साँझमा पारिदिएर मिलाइदिनुहुन्छ।
मिलाएर मिलाइदिनु हुन्छ। जस्तो अब नजिक छ भने उहाँलाई खबर भयो
काम गर्नुपर्छ, नछोड्नु, अब तिमीहरूको लाइनै यही हो भन्नुहुन्छ, मिलाइदिनुहुन्छ।
यही हो मिलाइदिनुहुन्छ उहाँले पनि। यसरी म्यानेज गरेको छौँ,
म्यानेज जे जसो तसो म्यानेज भइरहेछ।
भइरहेको छ एकदम एकदम
हर्केहवल्दारको सुटिङ रमाइलो भइरहेछ, दामी भइरहेछ।
दामी भइरहेछ नि, दामी।
त्यो पनि राम्रै छ अरे यहाँ त अरू सुटिङमा भन्दा यहाँ हर्केहवल्दारमा चाहिँ पेमेन्टको लागि पनि एकदमै तनाव छैन भन्ने सुनेको थियो
छ। उहाँलाई त 10 जति छैन हजुर। अर्को अर्को कहाँ हल्का ए मुटुमै भयो, मुटुमै
यहाँ यहाँ दुख्यो, यहाँ दुख्यो।
होइन। अहिले हर्केहवल्दारमा थोरै पात्रहरू पनि चेन्ज हुनुभएको छ। पहिला चाहिँ अब हर्केहवल्दार पनि हुनुहुन्थ्यो, जो हर्केको क्यारेक्टरमा हुनुहुन्थ्यो, लाउरे बाको क्यारेक्टरमा हुनुहुन्थ्यो।
हो,
अहिले पछिल्लो समयमा हामीले देखिरहेको छैनौँ होइन। लाउरे बा हुँदा र नहुँदा चाहिँ के फरक हुँदो रहेछ?
लाउरेमा हुँदाखेरि हँसाइराख्नुहुन्थ्यो, बिहान आउँदाखेरि फर्स्टमै दाइ आएर बसिराख्नु भएको हुन्थ्यो, ओइ के छ भन्नुहुन्थ्यो होइन, ट्याक्क। अनि कहिलेकाहीँ त्यो खुसी भएको बेलामा पर्स फिजाएर कतिको नोट छान्न मन लागेको छ छान भनेर ट्याक्क झिक्न पनि पाइन्थ्यो, त्यो चाहिँ पाइरहेको छैन अहिले।
पाइन्छ। ल बिस्तार गर ल लाइज भाइ, ओइ दिने यहाँ
ल ल ल आइज, होइन दाइ पर्दैन भन्दा नि ल ल ल कति निकाल्नु मन छ निकाल भनेर पर्सै फिजाउने क्या।
निकाल फिजाउने, तर खल्तीमा के पसमा केही एक रुपियाँ पनि नहुने होइन, पर्स चाहिँ देखाउने उहाँले, त्यो लेदरको पर्स हो कि त्यो लेदरकै हो क्या
अनि जम्मा लेदर
बढी बढी बोल अनि यही हालिदिन्छु नि म फेरि।
जिरो उहाँको फिगर
म त दङ परेको, त्यही भएर म त दङ परेको।
भनेपछि तपाईँहरूले एकदमै मिस गरिरहनु भएको छ अहिले पछिल्लो समयमा विष्णु दाईलाई हर्केहवल्दार बामा।
एकदम विष्णु शङ्कर दालाई एकदम मिस सम्झिरहेको छौँ।
एकदम मिस गरेका छौँ।
अब यसमै मैले एउटा कुरा जोड्न चाहेँ होइन, अहिले चाहिँ सामाजिक सञ्जाल पनि धेरै नै हेर्नुहुन्छ होला, तपाईँहरू पनि एकदमै अपडेट हुनुहुन्छ। एकदमै एउटा यस्तो इस्यु तातिरहेको छ जुन चाहिँ जताततै छाइरहेको छ, हाम्रो चर्चित लोकदोहोरी गायिका बबिता बानिया जेरी र शङ्कर छेत्रीको होइन, उहाँहरूको चाहिँ अब डिभोर्स हुने अन्तिम अन्तिम तयारीमा फेरि जेरी बेपत्ता भनेर चाहिँ बाहिर चाहिँ समाचार आइरहेको छ होइन। यो विषयमा तपाईँहरू कतिको अपडेट हुनुहुन्छ?
हामी पनि हजुर जस्तै हो, त्यही न्युजमा हेर्ने हो होइन, अनि त्यही हो। अब शङ्कर सर त बिरामी छु एकदम, आउनु म मिल्न तयार छु भनेको पनि इन्टरभ्यू हेरेको छु मैले, त्यहाँ त्योबाट चाहिँ मैले हेरेको छैन।
मैले त धेरै मैले थाहै छैन, मैले भर्खर दामी दामी भएर थाहा।
अब मिल्नु भयो राम्रो, कुनै पनि घर टुट्नुभन्दा बनेको जोडिएकै राम्रो हुन्छ।
मिलेकै राम्रो, जोडेको राम्रो हो।
अब बच्चा पनि छ होइन, बच्चाको लागि पनि उसको भविष्यको लागि पनि मिलेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही नै हो, उहाँले जे भन्नुभयो त्यही हो। उहाँहरू चाहिँ एकदम मिलेर होइन, त्यो बच्चाको भविष्य पनि राम्रो हुन्थ्यो। उहाँहरू पनि राम्रो जोडी जमेको थियो। उहाँ पनि गायिका, उहाँ पनि गायक पनि होइन।
जोडी पनि राम्रो छ।
उहाँहरू माया अब लभ परेरै बिहे बन्धनमा बाँध्नु भएको थियो, सबै बुझेरै नै हो होइन। अब यत्रो धेरै वर्ष पनि भयो, उहाँहरूको नछुटेकै राम्रो लाग्छ।
अब के कुराले गर्दा विवाद भएको त्यो कुरालाई चाहिँ सल्टाएर सकेसम्म मिल्दैदेखि राम्रो हुन्थ्यो, छोरीले नै दुःख पाउँदैन थियो भन्ने चाहिँ लाग्छ।
अब उनीहरू एकदम
होइन भनिन्छ नि अहिले बाहिर हल्ला छ होइन एकदमै, किन यो कलाकारिता क्षेत्रमा लाग्ने मान्छेहरूको चाहिँ बिहे भएर पनि लङ समयसम्म टिक्दैन भनिन्छ, कि यो सत्य नै हो र?
खोइ मेरो बिहा भएको छैन, अब बिहा भएको भए त म सर्लङ्ग भन्ने थिएँ। गिरी भाइले चाहिँ केही भन्नुहुन्छ कि?
होइन, ए पहिले होइन, त्यस्तो चाहिँ नहोला।
गिरी पहिले चाहिँ ए सरी भाइ,
अब कसैको अब कलाकार फिल्मै क्षेत्रमा लागे पनि अब बिहे भएर पनि छुट्टिने, डिभोर्स हुने भनेको चाहिँ त्यो अब त्यो कति कतिको होला
त्यो चाहिँ समग्रमा के हो भने अब उपरवालाले यहाँ के लेखिदिएको छ, मिल्नु छ भने मिलिहाल्छ, छुट्नु छ भने जति जे गरे पनि छुट्छ क्या, त्यस्तै हो।
अनि जे जे गर्दा पनि छुटिहाल्छ हजुर, त्यस्तो लाग्यो।
भनेपछि तपाईँहरू चाहिँ उहाँहरू मिलेको हेर्न चाहनुहुन्छ।
एकदम एकदम उहाँ मात्र होइन, संसारमा कुनै पनि जोडी नछुटुन्, सबै मिलुन्, राम्रो होस्, घर गृहस्थी राम्रो होस्, सफल होस् सबैको जीवन भन्ने लाग्छ है।
एकदम एकदम खुसी हामी राम्रो हुन्। एकदम एकदम दिदी, यही नै काम।
अन्तिममा हर्केहवल्दार हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हर्केहवल्दार हेरेर बस्ने दर्शकलाई एकदम मन पराइदिनु भएको छ। अनि पहिलेको तुलनामा अहिले अलिक भ्युज पनि कम भएको छ, अलिकति भ्युज बढ्ने गरी दोहोऱ्याइ तेह्राइ सबैजनालाई सेयर गर्दै हुन्थ्यो। हामीले त अब वाक्क बान्ता आउन्जेलै मेसेन्जरमा सेयर गरा गरे हुन्छौँ, कसैले एकचोटि हेरेर यो बुढी औँलासम्म देखाइदिएका छैनन् होइन। फाटाफुट्टा 100जनालाई पठायो भने 5जनाले बुढी औँला देखाउनु भएको छ। त्यस्तो नगरिकन सबैले हेर्दैदेखि भ्युज राम्रो आइराखेदेखि हाम्रो रोजगारी हो, रोजीरोटी हो, हामीले नि काम गरिराख्ने अवसर पाउँथ्यौँ भनेर मन पराइदिनु होला भन्न चाहन्छु।
एकदम एकदम मेरो पनि यही नै हो। अब उहाँहरूले हर्केहवल्दार यत्रो वर्षसम्म वर्षौँदेखि मन पराइदिनु भएको छ होइन। अब यसमा कमजोरी भयो भने नि हजुरहरूले पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब हामीले पनि हजुरहरूले माया सपोर्ट पायो भने पो हामीलाई पनि काम गर्न होइन, हामीले पनि ठाउँ पाउन सक्छौँ। तपाईँहरूकै मायाले आशीर्वादले यो ठाउँमा पुगेको छौँ। लाइक, कमेन्ट, सेयर अनि त्यहाँ मुनि घन्टी छ, घन्टी पनि बजाइदिनु होला होइन। यो अहिले खम्बे इन्टरटेनमेन्ट हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि त्यही भन्न चाहन्छु।
खम्बे दाईको नयाँ च्यानल युट्युब च्यानल हो खम्बे इन्टरटेनमेन्टलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हजुर,
साथै हर्केहवल्दारलाई पनि मन पराइदिनु होला।
मन पराइदिनु होला, माया गरिदिनु होला,
हर्के हलदार जति अगाडि बढ्यो हाम्रो पनि रोजीरोटी घरमा बिहान बेलुकाको छाक टार्नलाई चाहिँ सजिलो हुन्छ होइन।
सजिलो हुन्छ।
हाम्रो यो दुईजनाको त्यो अबोध अनुहार हेर्न भए पनि मन पराइदिनु होला अनुरोध गर्दछु।